यति बेला हामीसँग कुरा गर्नको निम्ति अमित पल हुनुहुन्छ। उहाँ हर्क साम्पाङको समर्थक पनि हुनुहुन्छ, साथै स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्नुहुन्छ, अभियन्ता। नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार। ठिक छ।
खगेन्द्र सुनारले तपाईँलाई रिस उठायो भनेर भन्नुभयो, के गरेछन् तिनले? अलिकति त्यहाँबाट जाउँदा आज
मलाई रिस उठाएको होइन, सबैलाई रिस उठाएको। नेपालमा जति जति छन् ती सबैलाई रिस उठाएको होइन।
के भनेछन् भने त भन्नुहोस् त, किन तपाईँ जतिको मान्छे, नम्र भद्र मान्छे, युवा मान्छे किन रिसाउनु भयो तपाईँ भन्नुहोस् त? तपाईँ रिसाउनुको कारण बताइदिनुहोस् आज।
नम्र भद्र त अनि मैले तपाईँलाई अस्ति नै पनि तपाईँको मिडिया मार्फत भनेको थिएँ, जसले उसले खगेन्द्र सुनार ऊ जसरी आएको थियो माइतीघर मण्डलाबाट, उसले त्यहाँ गएर पनि त्यस्तै व्यवहार गर्ने भावनाले उसँग मेरो अलिकता हो होइन।
हजुर,
उसले
कहाँनिर असहमति भन्नुहोस् त?
जसको उसको महाधिवेशन भयो, महाधिवेशनमा त पाहुनाहरू बोलाएको हुन्छ होइन, पाहुनाहरू बोलाइसकेपछि उसले गगन थापा जस्तो व्यक्तिलाई त्यसरी भन्नु, एमालेको नेता जसलाई त्यसरी भन्नु, त्यो त राम्रो कुरा होइन नि। उसलाई वास्तवमा भने खगेन्द्र सुनार चाहिँ के अरे हाम्रो गगन थापाको कहाँ चाहिँ कुन ठाउँमा चाहिँ मिल्न सक्ने हैसियत भएको मान्छे हो त भन्नु पऱ्यो नि।
गगन थापालाई पनि बाख्रा बाख्रा भन्छन्,
सँग उसले त्यही त भन्छन्को कुरा होइन नि, खाएको भएदेखि त प्रुभ गर्दै भइगयो नि त।
खाएकै अरे खुट्टो।
अहिलेको सरकारले त ऊ छ, एकदम सरकार त एकदम तुरुन्त कारवाही गरेर तुरुन्तै उ गर्न सक्ने सरकार जनताले रोजेको छ होइन।
गगन थापा गगनजीले बाख्राको त्यो बाख्राको उतो खाइदिनु भयो अरे भन्छ क्या, त्यो घाँस खाने एराज खाने,
ठिक छ, त त्यसको लागि त प्रुभ गरिदिनु पऱ्यो नि, प्रुभ गर्नु पर्दैन।
त्यही भएर सरापे गरे, गाली गरे गरे भन्छन्।
बारम्बार त हर्क साम्पाङले उठाइरहनु भएको छ त पार्लियामेन्टमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नु सबै कुरा भनिरहनु भएको छ, सक्नु पऱ्यो। त्यसरी भन्ने बित्तिकै आरोप लाएर मात्रै त भएन होला होइन, बाख्रा चोर भनेर भएन होला, त्यो केही भनेर भएन होला, त्यो त प्रुभ गर्नु पऱ्यो। अहिले त उनीहरूकै सरकार छ, यिनीहरूले नै गाली गर्दा गर्दा आएको हो नि त यो सरकार होइन।
हो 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 हो
यसरी आएको सरकारले त यसले प्रुभ गर्न सक्नु पऱ्यो। अनि प्रुभ चाहिँ नगर्ने अनि त्यहाँबाट जतिखेर पनि आरोप लगाइरहने हो भने त के आधारले आरोप लाउनु त भनेपछि त्यो खगेन्द्र सुनारले त्यसको हैसियत के छ त नि? त्यति हैसियत नभएको मान्छेले त्यतिसम्म भन्न सक्नुपर्छ, सक्ने हो त जुन कुरो।
यी हो र भने
अनि त्यो हेर्नुहोस्, एक दिन खगेन्द्र सुनारले बाटोमा पिटाइ खान्छ, यो चाहिँ ढुक्क हुनुहोस्।
कसले कुट्छ
काङ्ग्रेसका छैनन्, कुट्दैनन्, यस्तै यस्तै अभिव्यक्ति दिनेहरूले कुट्दैन भनिसकेका छन् त, कति मान्छेले भनिसकेका छन्, त्यसलाई सडकमा ल्याएर पिट्छौँ भनिसकेका छन् त।
यत्रो? त्यो एकजना वक्ताले त के भन्नुहुन्छ
त्यो सांसद हो भने उसले हो त्यो ठिक एकदम
भने रत्न पार्कको जय कृष्ण भनेर भन्नुहुन्छ, यत्रो पाखुरा छ, डोले सोले छ, पुलिस छ, आर्मी छ, प्रशासन छ उनीसँग, अनि उनलाई जहीँ पाए त्यहाँ कुट्न पाउँछ मान्छेले?
जे सधैँभरि त ऊ त्यो पावरमा बस्दैन होला नि, उनी पावरलेस त हुन्छन् नि एक दिन होइन। उनले जित्ने भने फर्स्ट इन्टु लास्टै यति हो, योभन्दा पछि न ऊ जित्छ, न ऊ सांसद हुन्छ, न केही हुन्छ।
हजुर,
अनि के गर्ने, के हुन्छ त्यस पछाडि? त्यस पछाडिको लागि त उसले पनि नर्मल जित्नु आउनु पर्ला, हामी जस्तै सडकमा हिँड्नु पर्ला। त्यस पछाडि त उसको पनि त आउला नि त पालो, आउँदैन। उसै हुन्छ सधैँभरि पावर, उसैसँग हुन्छ पैसा, सधैँ पावर उसै हुन्छ, ऊ मात्रै सधैँ सांसद हुने हो र? हुँदैन होला नि त, अरू पनि हुन्छन् होला। अनि त्यस पछाडि चाहिँ के हुन्छ त उसको हैसियत? त्यस कारणले कहिल्यै पनि जीवनमा ऊ सांसद पार्लियामेन्ट भइसकेपछि, त्यति भइसकेपछि ऊ त्यहाँ गइसकेपछि त कमसेकम आफूलाई केही कुरा त सुधार्नुपर्छ होला नि त। सुधार्नु पर्दैन, पर्छै पर्दैन भन्नु न। हिजो बाटोमा आज मैले जसरी बोल्छु नि त्यही कुरा भोलि मैले जसरी बोलेको छु त्यही कुरा पार्लियामेन्टको मेम्बर भएर गएपछि मैले बोल्न सक्छु त।
सुधार्न पर्ने हो।
केही न केही कुराहरू त अलिकता लचिलो होला, केही तथ्य कुरा बोल्नुपर्ने होला होइन। त एउटा आफूभन्दा ठुलो मान्छेलाई, आफूभन्दा ठुलो पार्टीका नेताहरूलाई, आफूभन्दा जे पार्लियामेन्टका नेताहरूलाई कसरी बोल्ने भन्ने कुरा त उसले सुधार्नुपर्ने होला नि त त्यहाँबाट होइन। त्यही कुरा उसले सुधारेन भनेदेखि त अनि सधैँभरि त्यही सिक्री लाएर माइतीघर मण्डलामा दादागिरी गरेर जसरी पार्लियामेन्टमा पनि उठेर पिट्न खोज्ने, बाटोमा हिँडेर रवि दाइले भन्नु न मात्रै हामी त बाटोमा पनि पिट्छु भन्ने जस्ता अभिव्यक्तिहरू दिने, अनि यस्तो अहिले हामी चुप लागेर बसेको छौँ, हामीले पनि जानेछ देखाइदिन्छौँ भन्ने, यसैको लागि पठायो र हामीले उनीहरूलाई ए दादागिरी गर्न पठाओ, हिजोकोले पिट्न सकेन कुट्न सकेन, अब यिनीहरू नयाँ आएपछि पिट्छन् कुट्छन् भन्ने डराउनु पर्ने भएर हामीले पठायो र। यो राणा शासन हो, राणा शासन भन्दा नि मैले त बुझेको त राणा शासन पनि यस्तो थिएन।
राज्यले उहाँलाई दलित बनाएर नि त,
दलित त ऊ दलित स्वभावकै मान्छे हो त के हो त्यो राज्यले बनाएको पनि उसको त्यो दिमागै दलित हो, त्यो मान्छेको यो दिमागै दलितै छ क्या। त्यो कहिले पनि सुध्रिनेवाला मान्छे होइन, सुध्रिने मान्छेले त्यस्तो बोल्दैन क्या। ऊ दलित भए पनि जे भए पनि त्यो ठाउँमा पुगिसकेपछि ऊ ठाउँमा पुगिसकेको छ नि त, ऊ राम्रो ठाउँमा पुगेछ, उसले त कानुन बनाउने ठाउँ छ, उसले त त्यहाँनिर समुदाय पक्षमा बोल्न सक्थ्यो, बहस गर्न सक्थ्यो, हरेक कुरा गर्न सक्थ्यो।
कानुन बनाउने ठाउँमा छ, आफ्नो समुदायको पक्षमा कानुन बनाउनु पर्ने हो, आफ्ना जातिको पक्षमा कानुन बनाउनु पर्ने हो, बहस गर्न पर्ने हो।
उसलाई त त्यहाँ जितेर जाउन्जेलसम्म त सबैले राम्रो भनेका थिए नि त, खगेन्द्र सुनार थिएन त, रविले पनि तारिफ गरिरहेको हो नि त। अब कुनै दिन त्यही रविले पनि त्यहाँबाट निकाल्ने दिन आउँछ, हेर्नुहोस्, अब निकाल्ने दिन आउँछ नि।
ए निकाल्छन्।
ऊ यस्तै गर्दै गएर त्यहाँ जाँदा पनि अब पाहुनाहरू बोलाउने, बेइज्जत गर्दै जाने, जसलाई पनि बाटोमा हिँड्ने गाली गर्ने, त्यो मतलबै नगर्ने, बोल्दा पनि उसले हिजो माइतीघर मण्डलामा जसरी बोलेको थियो त्यसरी बोल्दै हिँड्ने गर्न थाल्यो भने उसलाई कसले छोड्छ त?
अनि तपाईँ त्यही तपाईँको महाधिवेशनमै त्यही ठाउँमा तपाईँले मन पराइरहेका माया सुन्नु न।
अहिले पनि त ऊ सुध्रिने कुरै गर्दैन। कति पत्रकारहरूले इन्टरभ्यू लिइरहनु भएको छ नि त, उसले त्यो सुध्रिने कुरै गर्दैन, ऊ यस्तो त्यस्तो भनेर अझ ब्रिफिङ्स गरिरहेको छ क्या, होइन? उसले पो अरू त्यहाँ पत्रकारहरूलाई सिकाइरहेको छ क्या। ऊ चाहिँ सबैभन्दा ऊ त सबै
पूर्व पुरानो पत्रकार त हो त नि, पहिलाको पत्रकार त हो नि त।
तेरिका पुरा उसले त यस्तो यस्तो पत्रकारलाई सिकाइरहेको छ कि यो दुनियाँमा ऊभन्दा अरू पत्रकारै छैनन् त्यहाँ, ऊभन्दा जान्ने मान्छे नै छैनन् त्यहाँ। अनि त्यसरी सिकाइरहेको छ कि उसले नम्र भएर बोल्न भनेर जानेकै छैन। अनि त्यो अब हुन्छ त के त, सधैँभरि त्यही तरिकाले चल्छ त,
नचल्नु पर्ने हो।
चल्छ सधैँभरि। बाँकेका जनताले यही कुरा सोचेर उसलाई माफी दिइरहन्छन्।
तपाईँले माया गरेको नेता हर्क साम्पाङ, तपाईँले मन पराइरहेको, उहाँ उनको कामलाई मन पराइरहेको नेता हर्क साम्पाङ होइन?
एकदम मैले पहिले पनि भन्नुभयो हो,
तर हर्क साम्पाङलाई त 5 करोड रुपियाँमा फसाउने कुरा गरिसक्यो त।
मैले तपाईँलाई पहिले पनि भनेको छु, हिजो पनि भनेको छु, त्यो के हो भनेर मैले त्यसलाई भनेको छु। जसले यो पार्टीको नियतै त्यही हो कि, मैले त्यही पनि भनेको छु नि तपाईँलाई, नियतै त्यही हो कि होइन भने त्यसरी 5 करोडमा फसाउने भन्ने कुरा जुन कुरा गर्यो त्यतिकै त्यो हरिढकाल ती थियो होइन।
हो।
उनले तिनीहरू मजाले सुनेर आनन्द लिन उनलाई अलिकता सरम लागेन भने क्या। कमसेकम त हर्क साम्पाङ भने त एउटा पार्टीको त नेता हुन् नि त, होइनन्?
हो हो।
उनको त्यसको हैसियत उनीसँग हर्क साम्पाङसँग दाँच्न मिल्छ सक्छ? कसरी बोल्न सक्यो त्यो एउटा बाटोमा हिँडेको बटुवाले?
एउटा मन्त्रीलाई भने फेरि त्यो।
मन्त्रीसँग भने त मन्त्रीसँग भनिरहेछ, उनले सुनेर टाउको हल्लाइरहेछन्। यो कुरा गलत हो, यस्तो कुरा गर्नु हुँदैन, यस्तो अभिव्यक्ति दिनु हुँदैन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो नियत होइन भनेर भन्नुपर्छ कि पर्दैन?
तपाईँहरूले अनि सामाजिक सञ्जालमा तपाईँ समर्थकहरूले फेरि हर्क साम्पाङको पक्षमा चो बोल्नु भएन भन्ने आरोप छ। तपाईँ हर्क साम्पाङका समर्थकहरूले चाहिँ चो बोल्नु भएन भन्ने छ त तपाईँको अध्यक्षलाई आक्रमण हुँदा।
होइन, मैले यति कुरा भने कि आजसम्म हेर्नुहोस्, मैले माया गरेको मान्छे अहिलेसम्म अध्यक्ष नभन्नुहोस्, फेरि मेरो अध्यक्ष होइन, फेरि मैले तपाईँलाई माया गरेको होइन, मैले एउटा पार्टीलाई एकदम उहाँको त्यो विचारलाई एकदम मैले सपोर्ट गरेको हो।
हो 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 हो
म अहिलेसम्म हर्क साम्पाङको कुनै संस्कृति पार्टीमा पनि छैन, फेरि स्पष्ट कुरा, म कुनै पार्टीमा छैन, आजसम्म म स्वतन्त्र छु।
हो हो
तर म एउटा पार्टी त खोज्दैछु, कुन पार्टीमा जान्छु त्यो पछि भनौँला, तर म अहिले कुनै पार्टीको होइन, होइन? तर पनि उहाँ त नेता हो नि त। उहाँले हिजो त्यही मेयर भएर उहाँले त्यत्रो श्रम गर्दाखेरि चाहिँ देशभरि विदेशका सबै नेपालीहरू लागेर वाउ हर्क साम्पाङ जस्तो मान्छे भनेर ताली ठोक्न सिकाउने हामीलाई होइन। आज त्यही मान्छेलाई चाहिँ अलिकता त्यो मान्छेले सही कुरा गर्यो भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ नराम्रो हुने हुन्छ। जसले जो एउटा माटोलाई माया गर्ने मान्छे चाहिँ नराम्रो, जो यो देशै हामीले चाहिँ इन्डियासम्म हामीले मिचे, नेपालको भूमि इन्डियाले मात्र होइन, इन्डियाको भूमि हामी नेपालीले झन् धेरै ठाउँ मिचेको छौँ भन्ने मान्छे चाहिँ सही हुन्छ। जसले श्रम गर्न सिकाउँछ त्यो चाहिँ गलत भयो, श्रम गर्न सिकाउने मान्छे चाहिँ गलत भयो, देशलाई माया गर्ने मान्छे चाहिँ गलत भयो, कसैसँग झुक्दिनँ भन्ने मान्छे गलत भयो, सबैसँग झुकेर चाहिँ हजुर भन्ने मान्छे चाहिँ राम्रो भयो त? भन्नु त यो राम्रो हो?
तर हर्क साम्पाङलाई
हर्क साम्पाङलाई जसले म उसको पार्टीको अहिलेसम्म केही नभए पनि तर जसले गाली गर्छन् त्यो गलत हो के हो? ऊ राईको छोरो हो, राई सुन्नु न होइन, सक्छन्, नसक्ने होइन, मैले भने नि उसको बोलीमा काहीँ केही कुराहरू अलिकता बोल्दै जाँदा केही फरक पर्न सक्छ नि, मान्छे हो, उनले आफूले गरेको गल्ती पनि कति कति रियलाइज गरिरहेको पनि हुन्छ नि त होइन?
हर्क साम्पाङ गलत हुन सक्दैनन् र भने। हो हो हो
त्यो त पाइयो नि त। त्यो गल्ती यस्तो गल्ती गर्ने कि देशद्रोही नै अभिव्यक्ति पनि दिने, तर आफूले गलत गरेको कुरा गलत भन्न नसक्नेलाई चाहिँ हामीले सपोर्ट गरिदिनु पर्ने। जसले यो देश र जनता र माटोलाई माया गर्नेलाई चाहिँ हामीले गाली गलौज गरिरहने हो र सधैँ?
तर तपाईँ जस्तै लाखौँ युवाहरूले त हर्क साम्पाङलाई गाली गरिरहेको हुन्छ नि त।
त्यो त भने त जसो झोलेहरूले हुन्छ नि त, हिजो मासु भात र उसको मासु भात खाने र झोला बोक्नेलाई एमालेको झोले भन्थे होइन, आज त सबै रासपाका झोले हुन् ती सबै होइन।
ए हिजो एमालेका झोला बोक्नेहरू अहिले रासोपाका झोले।
त्यही झोले जो अहिले रासपाका झोला बोके त्यही झोलेहरूले चाहिँ हर्क साम्पाङलाई गाली गर्ने हुन्। हिजो एमालेमा हुँदा पनि हर्क साम्पाङलाई गाली गरेकै थिए नि त, थाहा छ नि तपाईँलाई। त्यही झोलेहरू अझै उता सरेर अहिले के गरिरहेछन् भन्दाखेरि हर्क साम्पाङलाई गाली गरिरहेछन्। भनेपछि ती राम्रा मान्छे होइनन्, ती जतातिर उनीहरूले अप्सन पाउँछन् त्यतै कुद्ने मान्छेहरूको त्यो कुरा के गर्ने यार। जता पनि उनीहरू त अझै त्यो दुर्गा प्रसादले त बार बार भनिरहेछ नि त, 4000 5000 मान्छे त 40-45 हजार उसमा भाँडेका टट्टुहरू छन् त, कमेन्ट गर्ने गाली गर्नेहरू, त्यो हुन पनि सक्छ, हो पनि सत्य कुरा पनि हो, त्यो कुरा सत्य पनि हुन्छ।
दुर्गा प्रसाईले भनेको कुरालाई सत्य मान्दिने तपाईँ?
दुर्गा प्रसाईको सबै कुरा गलत पनि हुन्छन् भन्ने छैन होइन? केही कुराहरू सत्य छन्, जुन कुराहरू हामीले चुनाव अगाडि उनले भन्दै गएको कुरा त पुगिरहेको देखेका पनि छ, होइन?
दुर्गा प्रसाई हा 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 गर्छन् अनि त्यो तपाईँ उनको त्यही
त्यस खैर जेसुकै होस्, उनलाई पनि मानेका छन् नि त मान्छेले, मानेको केही कुराहरू त उनले पनि सही गरे, केही कुराहरू
600 करोड 700 करोड चाहिँ राज्यको पैसा उनीसँग छ अरे।
ठिक छ, के के छ त्यो छ छैन त्यो कुरा पछिको कुरा हो कि, तर सत्य कुरा त हो नि त, होइन? हामीले जहिले पनि आफ्नो माटोलाई माया गर्नेलाई चाहिँ जहिले पनि बदलै भएको भावनाले हेर्नुपर्छ भन्ने त छैन नि। त्यस्तो गर्ने भनेको झोलेहरू मासु भातेहरू हिजो उहाँ मासु भात खान नपाएर अर्को पार्टीबाट फेरि त्यसमा गए, मजाले खाएर उत्तानो परेर लडिरहेछन् चितवनमा, हेर्नु भएको छ होला, रोडमा सुतेका छन्, होइन? यतातिर सुकुम्बासीहरू बिचरा खान नपाएर मरिरहेछन्, उतातिर कुइन्टलका कुइन्टल मासु भात लडाइरहेछन्।
हो
अब यस्ता पार्टीले विकास गर्छ भन्ने चाहिँ हामी को हो त, के कस्तो व्यक्ति हौँ हामी, ल भन्नु न। अब त 20-25 हजार दिँदै निकालिदिँदैछ भने पनि सुने।
ए
तपाईँलाई मैले पहिले तपाईँको मिडियामा भने पनि थिएँ, यो बालेले यिनीहरूलाई नाङ्गे झार पारेर निकाल्छ भनेको थिएँ, हो क्या?
राजसभाबाट
राजसभा पार्टीले नाङ्गे झार पारेर चाहिँ यी सुकुम्बासीहरूको उठीबास लान भने म इक्वल होइन भनेको थिएँ।
सुकुम्बासीलाई एक हप्ताभित्र धपाउन आदेश दिइसकेको छ भन्ने थाहा पाइयो।
मैले भनेको थिएँ, तपाईँलाई भनेको थिएँ कि थिइनँ? अहिले जस्तो भने त्यस्तै भएको छ कि छैन? तपाईँको मिडियामा खोलेर हेर्नुहोस्, यसले नाङ्गे झार बनाएर यिनीहरूलाई लहट्छ भनेको थिएँ।
हो
उनीहरूले उतातिर त्यत्रो 10 क्विन्टल दिनको मासु खाने पैसा र त्यत्रो करोडौँ, अब करोडौँ त्यहाँ खर्च भएको छ नि त। यिनीहरूले इमान्दार मान्छे थिए, राम्रो थियो भने त्यो पैसा सबै यो सुकुम्बासीको हामीले घर व्यवस्थापन गर्छु भनेर अझ थपेर राज्य कोषबाट थपेर बनाइदिँदा त त्यो राम्रो हुन्थ्यो नि त, वाह वाह भन्थ्यो होला नि स्वतन्त्र पार्टीलाई, होइन?
हो
त्यत्रो खर्च गर्नु पर्थ्यो त त्यहाँ। दिनको 10 क्विन्टल मासु खाइरहेछन् यी मासु भातेहरू, अनि यी फटाहरूले होइन त।
तर तिनै सुकुम्बासीले चुपचाप घन्टी छाप भनेर घन्टीलाई भोट हाले हो नि त सर।
अनि त्यहाँबाट
होइन, ती सुकुम्बासीले चुपचाप घन्टी छाप भनेर भोट हाले होइन?
तिनीहरू भने तिनीहरूले त त्यहाँ गएका छैन नि त। अहिले चितवनमा ती चुपचाप घन्टी छाप भन्ने सुकुम्बासीहरू गएका छन् त, छन् त छैन नि त।
छैन छैन।
तिनीहरूका पनि नाइके गएका हुन् नि त। ती नाइकेलाई त्यति माया लाग्दैन, ती नाइकेहरूले बोल्न सक्दैन सुकुम्बासीको बारेमा।
तपाईँ श्रम संस्कृति पार्टीको पक्षमा वकालत गर्दै हुनुहुन्छ अमितजी, होइन?
हो, त्यो त हो। हजुर
तर तपाईँ जस्तै एकजना हावामा आएका हुन्डरीले उडाएर लगेका एकजना नरनाथ गौतम भन्ने मान्छे पनि थिएका, तपाईँ जस्तै हर्क साम्पाङ भनेको भगवान हुन् भनेर 10 चोटि खुट्टा ढोगेका थिए तिनले ढोगेका थिए।
हजुर हजुर, मैले कसैलाई फेरि भगवान भने पनि छैन, खुट्टा पनि मैले तपाईँलाई भने म अहिले कुनै पार्टीको होइन, फेरि तपाईँ भ्रम पनि नछर्नु।
तर तिनी त नि फेरि हुन्डरीले त्यो सानो हावाले चाहिँ फुस्स उडाएर लगे।
तिनी पनि स्वार्थी थियो होला नि, अब स्वार्थको ऊ खेती गरेपछि त लगिहाल्छ नि, स्वार्थ लिनु हुँदैन, अगाडि नै भन्ने हो नि त, बरु मलाई यो पोस्ट चाहियो, यो गर्ने, यसरी हुन्छ, म यो तरिकाले जान्छु, म यो काम गर्न सक्छु, होइन तपाईँको पार्टीको मलाई यो बनाउनुहुन्छ भने म यति काम दिन सक्छु तपाईँलाई, म यति सङ्गठन बनाउन सक्छु, म यो गर्न सक्छु भने त आफ्नो खुबी पनि त देखाउनु पर्थ्यो होला नि त। खुबी चाहिँ नदेखाउने, खालि अनि त्यहाँबाट गाली गरेर नेतालाई गाली गरेर मात्रै हुँदैन।
उनले त क्युआरमा मोबाइलमा क्युआरमा पैसा मागेछन्, मोबाइल किन्ने पैसा, दाल चामल खाने पैसा, स्वास्नी पाल्ने पैसा
त्यस्तो पैसा माग्ने, अनेक गर्ने अनेक गर्ने भनेपछि त त्यो त अनि त्यस्तो कुरा गऱ्यो भनेदेखि त त्यो त गलत कुरा हो नि त कसैसँग।
मागेछन् उनी।
अनि त्यस्ता
तपाईँ अहिले हर्क साम्पाङको समर्थन गर्दै हुनुहुन्छ।
फटाहरूले गर्दा त बिग्रिने, त्यही फटाले गर्दाखेरि पार्टी ध्वस्त हुने हो।
हो
मैले अहिले पनि तपाईँलाई भने नि, मैले फेरि पनि तपाईँलाई एउटा कुरा भन्छु, हिजोको दिनमा तपाईँकै मिडिया मार्फत अनाम नगरमा मैले भनेको छु, यो राजसभा पार्टी फुटाउने यिनै 5-6 जना हुन्छन्, यी झोलेहरू, यी हिजो यो माइतीघर मण्डलामा गुन्डागर्दी गर्नेहरू यिनै।
हो
मैले भने तपाईँहरूलाई भनेको छु, यो पानीको रेट सोध्दै हिँड्ने, यो सिक्री लाउने, यो म डिएसपी के के भन्दै हिँड्ने, होइन मास्टरलाई ढोग्न लाउने, यिनै 5-6 जना छन्। यिनीहरूले यो पार्टी यिनीहरूकै कारणले फुट्छ भनेर तपाईँलाई भनेको छु।
हो हो
हेर्नुहोस्, यिनीहरूकै कारणले त्यो पार्टी फुट्छ, फुट्छ र निश्चित ती झोलेहरू फेरि श्रम संस्कृति पार्टीमा आउँछन्,
फुट्छ निश्चित, पक्का। त्यो पार्टी फुटाएर यहाँ श्रम संस्कृतिमा आउँछन्, श्रम संस्कृति पार्टीलाई फेरि फुटाउँछन्।
यता आउँछन्, आउँछ आउँछ आउँछन्। हिजो तिनीहरूले त्यो हिजो श्रम संस्कृति पार्टीलाई, पार्टीका नेतालाई अथवा हाम्रो दाईलाई चाहिँ त्यतिखेर आदरणीय हर्क साम्पाङ दाईलाई त्यतिखेर चाहिँ असाध्यै गुणगान गाउने मान्छे हो नि त यिनीहरू पहिले त, हो कि होइन? यिनीहरू त असाध्यै खुट्टामा ढोग्न जाउँ हो, त्यो मान्छे हो नि त।
ढोगे, 10 चोटि ढोगे, हर्क साम्पाङ भगवान हुन् भनेर भन्दै हाम्रै मिडियामा भनेका छन्।
त्यही झोलेहरू हुन्, त्यही झोले हो कि त भन न, त्यही झोले हो कि धरानै पुगेर ढोग्ने झोलेहरू त हो नि त, हो कि होइन?
हर्क साम्पाङ जस्तो यो दुनियाँमा मान्छे नै छैन भनेर भन्थे। हो हो हो
मेयर हुँदाखेरि मैले कसरी भने तपाईँलाई त्यतिखेर पनि मैले भने यी झोलेहरू अहिले त्यो पार्टी फुटाएर फेरि यिनै बाटामा शरण पर्न आउँछन्, हेर्दै जानुहोस्। हेर्नु नि तपाईँ, केही दिन लाग्ला, त्यो त बिस्तारै हुन्छ होइन, एकैचोटि त हुँदैन नि हरेक कुरा त।
त्यो अवस्था तपाईँ देख्नुहुन्छ।
ए देख्छु, त्यो त 100% छ।
तपाईँ यतिखेर हर्क साम्पाङको समर्थनमा हुनुहुन्छ, तर यो भिडियो जुन सुन्नु न, जुन भिडियोलाई हामीले रेकर्ड गर्दैछौँ, यो भिडियो मिडियामा गइसकेपछि त ती तपाईँलाई समर्थन गर्ने त यो भिडियो
उहाँको विचारलाई, उहाँको विचारको समर्थनमा छु। हजुर हजुर, तर आफ्नो विचार आफूले देखाएको कुरा भन्नको के को डर मलाई के को डर भन्नु न?
हो
हर्क साम्पाङले नराम्रो गर्दा मैले उनले नराम्रो गरे पनि त भनेको थिएँ, भनेको हो नि त।
हो हो।
हो, अहिले मैले उनको विचार राम्रो छ, उनले जब भुइँ मान्छेलाई अगाडि लिएर हिँडेका छन्, गरिब दुखीलाई माया गर्छन्, सुकुम्बासीलाई माया गर्छन्, देशलाई माया गर्छन्, माटोलाई माया गर्छन्, आफ्नो संस्कृतिलाई माया गर्छन् भने उनीभन्दा राम्रो को हुन्छ त?
अह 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 कोही पनि छैन।
हामीले चाहेको त्यही हो नि।
भुइँ मान्छेका लागि जसले जो रुन्छन्।
हो हो, त्यो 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 हामीले चाहेको त्यही हो नि त।
हो हो।
उनले भनेकै छ नि त, ए स्वास्थ्य फ्रीमा हुनु पर्यो, शिक्षा फ्रीमा हुनु पर्यो, चाहिएको नेपाललाई यति हो नि त।
अह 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 रोजगारीका कुराहरू होलान्।
स्वास्थ्य र शिक्षा रोजगारीका कुरा भन्दा पनि अझ स्वास्थ्य र शिक्षा फ्री गरोस् न, त्यही हाई हाई हुन्छ।
हो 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 हो।
उनले त्यही पनि भनेका छन् नि त।
अह
वास्तविक चाहिएको पनि हामीलाई त्यही थियो होइन?
हो हो।
स्वास्थ्य शिक्षा फ्री हुनु पर्यो पहिलो कुरो, त्यो त्यति भयो भने त सबैजना खुसी पनि हुन्थे होइन?
अह अह
त्यो कुरालाई अहिलेको सरकारले प्रायोरिता दिएको छ त?
छैन।
हो, दिनुपर्ने कुरा चाहिँ नदिएर त्यो हावा हावा कुरामा त्यो सीमाको बारेमा बोलाएको छ, कहिले कहिले के का बारेमा बोलाएको छ, कहिले के का बारेमा बोलाएको छ, अनि त्यो चाहिँ राम्रो हो।
अह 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 अह
अनि सुशासनको नारा दिएर आउने यो सरकारले भ्रष्टाचारको अन्त्य गर्छु भन्दै गर्दा आफ्नो भ्रष्टाचारी सांसदहरूलाई चाहिँ कहिले कारवाही गर्छ त?
अह अह अह
अरूलाई खोजी खोजी कारवाही गर्दा यिनका सांसदलाई चाहिँ कहिले कारवाही गर्छ त?
अह हो
गर्नु परे पनि यिनीहरूले राम्रो गर्ने, यिनीहरू सुशासनको लागि आएको र यिनीहरूले वास्तवमा साँच्चै यो देशमा सुशासन गर्ने हो भनेदेखि त पहिले आफ्नो सांसदबाट छानबिन गरेर गर्नु पर्थ्यो होला नि त होइन?
हो हो हो।
उनका सांसदहरू चाहिँ त्यत्तिकै हिँडिरहेछन्, 30 अर्ब ठगीको काण्डमा परेकाहरू घुमिरहेछन्, 2 अर्ब 3 अर्बको काण्डमा परेका ठगीहरू घुमिरहेछन् होइन?
अह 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 विदेशी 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 तरुनीलाई होइन, के हो क्या यो?
बलात्कारको आरोप लागेकाहरू घुमिरहेछन्, पेमेन्ट गराएकाहरू घुमिरहेछन्, देश चलाउने खरानी ग्याङहरू घुमिरहेछन्, सुन्नु न, देश चलाउने जेल ब्रेक गर्नेहरू घुमिरहेछन्, सहकारी ठगेर भुँडी भर्नेहरू घुमिरहेछन्।
यो विदेशी माल पनि मजाको हुने रहेछ है। अह अह
अनि यत्राको सुशासन हुन्छ देशमा? कसरी हुन्छ सुशासन? यिनीहरूले सुशासनको कुरा दिने हामीलाई, हामी सधैँ लाटो हुन्छौँ। यिनीहरू कति फटा हुन् भन्ने कुरा, यिनीहरू कति फटा हुन्, यिनीहरू कति सुन्नु, यिनीहरू कति फटा हुन् भन्ने कुरा त यही मलाई प्रधानमन्त्रीबाट हेर्नु न, यसले के भन्दै थियो उसमा गएर होइन?
अफ्रिकाको मासु मिठो हुने रहेछ है अमितजी। अँ अँ है होइन, तपाईँ प्रधानमन्त्रीजीलाई त्यसरी अपमान नगर्नुहोस् है फेरि।
त्यस्तो छैन, हेर्नु मलाई त्यस्तो केही होइन, केही
सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँ अपमान गर्ने हक छैन नि तपाईँलाई।
यिनीहरूले झुटो कस्तो लहट्ने हक छ हामीलाई जनतालाई।
कसरी?
किन केपी ओलीलाई कसरी लहटे? किन अधिकार के थियो त?
जनताले मत दिएर पठाएको केपी ओलीलाई नै हराएर आएका प्रधानमन्त्री हुन्।
केपी ओलीलाई कसरी लहटे त?
हजुर, लखेटे।
केपी ओलीलाई लहटेका होइनन्? हो, यिनी चाहिँ को हुन् र?
अह यिनी बालेन शाह।
यिनी चाहिँ को हुन्? हो, यिनीलाई चाहिँ के यिनको बारेमा बोल्नै नहुने हो?
अह
यिनले चाहिँ जे पाए गलत बोल्दै हिँड्नु हुने?
अह
यिनले मधेसमा के भाषण दिएका थिए?
के बोलेका थिए भन्नुहोस् त एक शब्द।
भन्नु न, यिनले मधेसमा गएर के के भाषण दिएका थिए?
अह
सङ्घीयताको बारेमा के के दिएका थिए?
ह अहिले त फेरि
अब काठमाडौँ जानु पर्दैन, यो गर्नु पर्दैन, यही सङ्घीयतालाई यस्तो गर्छु यो गर्छु, विशाल।
अहिले त फेरि संहितालाई खारेज गर्छु भन्दैछन् रहेछन्।
अहिले के भन्छन्? अहिले के भन्छन्?
संहिता खारेज गर्ने अरे।
हो, अनि यिनको बोलीको टुङ्गो छ?
अह
यिनी विश्वास गर्न लायक मान्छे हुन्?
अह
अनि यिनी गफ दिन्छन् कस्ता ठुला भने हामी त ब्रेक नभएको गाडी, ए नरोकिने के नन स्टप गाडी, नन स्टप गाडी।
अह नन स्टप गाडी।
कसरी नन स्टप गाडी? यिनको यस्तो भन्ने यस्ता फटाहरू नन स्टप गाडीको भविष्य छ?
तपाईँ प्रधानमन्त्रीलाई फटा नभन्नुहोस् न।
सुन्नु न, नन स्टप गाडीको कुनै भविष्य हुन्छ?
हुँदैन।
तपाईँ नन स्टप ब्रेक नभएको गाडीमा चढ्नुहुन्छ?
नन स्टप गाडी भनेको त रोकिँदै नरोकिने, गन्तव्यमा पुगेर मात्र रोकिने भने होला नि त।
अब सुन्नु न, गन्तव्यमा पुगेर रोकिने गाडी, ब्रेकै नलाग्ने गाडीमा तपाईँ चढ्नुहुन्छ?
म त ब्रेक नभएको त चढ्दिनँ सर।
हो, अनि यस्तो फटा अभिव्यक्ति दिने सरकारसँग चाहिँ हामीले विश्वास गरिदिनु पर्ने। अनि देशलाई माया गर्ने एउटा मान्छेलाई चाहिँ सबैले खेदो गर्नुपर्ने त?
अह है, यो अफ्रिकन मासु साह्रै मिठो हुने रहेछ है, रासोपाका नेताहरूलाई मनपर्ने रहेछ यो।
ल भन्नुहोस् न। अब त्यो त के के मनपर्छ, अब त्यो उनीहरूलाई जान्ने कुरा, आफूलाई त थाहा नभएको कुरा, उनीहरू पल्केका होलान् खाना, त्यही भएर उनीहरूलाई मिठो भयो।
कार्की थरका एकजना माननीयले हानेछन्।
मैले भने त उनको त कुरै नआउनु, उनीहरूलाई त के छ भनेदेखि उनीहरूलाई त एकदम हाइसुक छ, यतिखेर आफ्नै सरकार छ, जे गरे पनि छ, जे गरे नि मेरै सरकारले गर्छ भन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने, बाटोमा हिँड्दा पनि उ गर्ने।
अँ ए अँ अँ
अब यिनीहरूको त अब यतिखेर त छोइ नसक्छन् नि।
अँ
यहाँ हामीले बोलेको केही कुरा मन परेन भने लगेर थुन्ने, अब उनीहरूले चाहिँ जे गर्दा पनि हुने।
ए अँ ए अँ
अनि त्यस्तो अहिले त त्यो भएको छ नि। हिजो राणा शासन पनि यति थिएन, मैले भने त राणा शासन पनि यति थिएन, मेरो बाउले भनेको, मैले त थाहा थिएन है फेरि यो राणा शासनको बारेमा मलाई त थाहा भएको कुरा होइन, मेरो बाउले भनेको कुरा त मलाई पक्का हो नि त।
ए राणा शासनमा नि यो थिएन। ए अँ अँ अँ
बाउले त छोरालाई झुटो बोल्दैनन् नि, बोल्छन् नि, आमाले छोरालाई त झुटो बोल्दैन।
बोल्दैनन् बोल्दैनन्।
हिजोको दिनमा यस्तो थियो छोरा भनेर त बाबाले भनेको कुरा सिकायो नि त।
हो
पहिलो स्कुल त मेरो बाबामा हो नि त।
हो।
हो, बाबाको कुरा सुन्दा राणा शासन पनि यतिको थिएन, अहिले त्यस्तो छ भनेर भन्नुभएको छ नि त।
अँ अँ
भनेपछि हो पनि,
तपाईँ किन यति साह्रो रासोपाका नेताहरूप्रति आक्रामक हो?
गलत गरेपछि आक्रोशित हुनु परेन भने तपाईँले कस्तो भन्नुहुन्छ?
100 दिन त हनिमुन पिरियडै भन्छ।
जे जे भए पनि मानव आयोगले तपाईँलाई कारवाही गर्नु भनेकोलाई कारवाही गर्नुपर्छ त।
100 दिन चाहिँ हनीमुन पिरियड भने भर्जिन तोड्ने दिन अरे नि त 100 दिन त।
सुन्नु न, मानव के के तोड्छन् तोडुन्, तर हामीलाई त चाहिएको विकास हो। मेरो जहिले पनि एजेन्डा हो सुकुम्बासीलाई अहिलेसम्म यिनीहरूले वास्ता गरेनन् होइन, सुकुम्बासीलाई पुनर्स्थापना गरिदिउन्, स्वास्थ्य र शिक्षा फ्री गरून्, अरू बाँकी पछि गरून् के, त्यो मतलब भएन मलाई। मलाई यो सबैभन्दा पहिले चाहिँ यो मेरो एजेन्डा हो।
तपाईँ ब्लड ब्याङ्कमा, हस्पिटलको ब्लड ब्याङ्कहरूमा ब्लड डोनेटरहरूलाई डोनेसन गर्नेहरूलाई खोजिरहनु भएको हुन्छ, आपत परेका मान्छेहरूलाई सहयोग गरिरहनु भएको मैले भेटेको छु तपाईँलाई, होइन?
हजुर हजुर
विभिन्न हस्पिटलमा यदि तपाईँलाई ब्लड चाहिएको छ, अप्ठ्यारो पर्यो भने सम्पर्क गर्नुहोस् भनेर तपाईँ मोबाइल एम्बुलेन्स जस्तै दौडिरहेको नि मैले देखेको छु तपाईँलाई, होइन?
हजुर हजुर हजुर
अब तपाईँ यतिखेर यो सायद स्वास्थ्यको बारेमा तपाईँ त्यसै कारण पनि अलिकति चिन्तित हुनुहुन्छ जस्तो लाग्यो।
हो त।
के छ समस्या भन्नुहोस् त?
मैले भने त, मैले तपाईँलाई भने हस्पिटलमा जहाँसुकै जानु प्रब्लम छ कि यिनीहरूको हस्पिटल, प्रत्येक हस्पिटलमा ब्लड ब्याङ्क छ, यिनीहरूको सबै ब्लड ब्याङ्क छ, यिनीहरूको स्टाफ पोसिने ठाउँ छ, स्टाफ पालिने ठाउँ छ होइन।
हो।
तर ती स्टाफले गर्नुपर्ने काम खोइ त। हस्पिटलमा ब्लड ब्याङ्क भएपछि त त्यहाँबाट एकजना मान्छे पनि ब्लड खोज्न बाहिर जानु भएन नि, जानुभयो?
अब परेन, नपर्ने हो।
पर्यो परेन? हस्पिटलको ब्लड ब्याङ्कले, सुन्नुहोस्, हस्पिटलको ब्लड ब्याङ्कले होइन सबै ब्लड आफैले एरेन्ज गराइदिनु पर्यो नि, चाहे त्यहाँ जतिसुकै पैसा लागोस् त्यो बिरामीले तिर्छ के होइन।
हो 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 हो
तर हस्पिटलमा ब्लड ब्याङ्क खोल्ने, हस्पिटलमै ब्लड ब्याङ्क उपलब्ध हुन्छ भन्ने, अनि मान्छेलाई दुःख दिने काम त कसले गर्छ? यही हस्पिटलले गरे नि त।
हो हो
A to Z हस्पिटलबाट फ्री हुनुपर्छ क्या यस्तो कुरा।
हो
अनि गरिबको लागि भनेर हस्पिटल खोल्ने, अनि त्यहाँ धनी धनीले चाहिँ गएर फ्रीमा उपचार गर्ने, अनि ती गरिब मरेको मरै, तपाईँलाई म कतिजना गरिबलाई ल्याइदिएँ भन्नुहुन्छ त्यतिजना ल्याइदिन्छु हस्पिटलमा पैसा तिरेर उपचार गरेका, र कतिजना धनीले चाहिँ फ्रीमा गरेको मसँग कति प्रमाण छन्, तपाईँलाई म प्रमाण दिन सक्छु क्या।
स्वास्थ्य बिमा त सरकारले खारेज गर्दैछ अरे नि त।
अनि कतिपय हस्पिटलमा यस्ता पनि छन् कि कसैको त्यो हस्पिटलमा त्यो ब्लड ब्याङ्क चलाउनको लागि लाइसेन्सै छैनन्,
तर ब्लड ब्याङ्क चलाइरहेछ।
ब्लड ब्याङ्क चलाएर हिरो बनिरहेको छन्, एकदम डन, म जस्तो कोही छैन भनेर चलाइरहेका पनि छन्। तिनीहरूका पनि नाम म पछि भनौँला होइन, तपाईँलाई म सबै तथ्य यही मिडियामा ल्याएर पनि दिउँला होइन।
हजुर।
त्यस्ता मान्छे पनि छन्, मैले त त्यो पिरियडमा देखेको छु नि। अनि त्यहाँ हामीले गएर सहयोग गऱ्यो ओऱ्यो भनेदेखि हामीलाई नै गाली गर्ने पनि छन्,
तपाईँलाई गाली गर्ने आक्रमण पनि भएको छ?
हामीसँग आक्रमण गर्ने छन् होइन। त्यस्ता हस्पिटल जुन सरकारी हस्पिटलहरू हुन्, जुन सरकारले अनिवार्य रूपमा त्यहाँका बिरामीहरूलाई ती ब्लडहरूदेखि सारा चिजहरू फ्रीमा गर्नुपर्ने हस्पिटलहरू छन्, ती हस्पिटलमा न उनीहरू आफू उपलब्ध गराउन सक्छन् होइन, न उनीहरूले त्यहाँनिर बाहिरबाट अरूले त्यो एरेन्ज गरिदियो भने नि त्यसलाई सहजै स्वीकार गर्छन् होइन। उनीहरू के चाहन्छन् भने उनीहरू त्यहाँ एरेन्ज गर्दैनन्। उनीहरूले मैले कतिसम्म देखेको छु भन्दा एउटै ब्लड 10 चोटिसम्म यिनीहरूले बेचेर खाएका पनि थाहा छ।
एउटै ब्लड यसो पनि गर्छन् है।
एउटै ब्लडलाई यिनीहरूले 10 चोटिसम्म एउटै ब्लड, सुन्नु न,
तर तपाईँले सुन्नु न, तपाईँले सम्मान गर्ने नेता गगन थापा अघि जसको तपाईँले पक्षपोषण गर्नुभयो, उनैले सुरु गरेका थिए स्वास्थ्य बिमा भनेर, उनी स्वास्थ्य मन्त्री हुँदा। त्यही स्वास्थ्य बिमा त यिनीहरूले फेरि अहिलेका यी स्वास्थ्य मन्त्री लगायतले त भत्काउँदैछन् अरे, तोड्दैछन् अरे।
भत्काइरहेछन्। अब जुन जुन हस्पिटलहरू पाएको थियो त्यो अहिले पाएका छैनन्, उनीहरूले सरकारी हस्पिटललाई प्रायोरिता दिएका छन् भनेर सुनेको छु होइन। ठिक छ, सरकारी हस्पिटललाई नि प्रायोरिता दिन्छ भनेदेखि त हरेक कुरा सरकारी हस्पिटलमा अभाइलेबल हुनु पर्यो, त्यहाँबाट बिरामी अन्त जानु भएन के। अनि फेसिलिटी चाहिँ हस्पिटलमा त्यता त्यहाँ जस्तो गर्ने होइन, अनि कुरा चाहिँ अनि प्राइभेट हस्पिटललाई मिलायो भने त त्यो राम्रो हुँदैन नि त
9 टन खसीको मासु खायो अरे क्या एक दिनमा
होइन। 9 टन 20 टन यो त 50 टन पनि खान्छन्, मैले त भने खान्छन्।
चितवनमा महाधिवेशनमा।
अब त्यो त खाएको, अब यो त खाएको कुरा, हामीले पनि देखाएको कुरा, आएको कुरा, पत्र पत्रिकामा आएको कुरा। त्यहाँनिर तिनीहरूको व्यञ्जन हेर्नु न कति व्यञ्जन थिए। यहाँ सुकुम्बासीले किरा परेको चामलमा भात खाइरहेछन्।
हर्क साम्पाङलाई क्युआर भन्नेहरूले त क्युआरमै पैसा मागेछन् फेरि।
सुन्नु न, सुन्नु न, यहाँनिर सुकुम्बासीलाई चाहिँ किरा परेको चामल खुवाइरहेछन् होइन, होल्डिङ सेन्टरमा राखेर।
उनीहरू चाहिँ जिरा पसिनो।
उनीहरू जिरा मसिन र खसी काटेर चाहिँ बोराका बोरा जिरा मसिन चामल र टनका टन खसीको मासु घिचिरहेछन्, भुँडी फुट्ने गरी घिचिरहेछन्। यिनीहरूलाई लाज हुँदैन? अनि यो सुशासन यही हो? अनि हामीले नयाँलाई छान्ने भनेको यही हो? हामीले सही ठाउँ छान्यौँ, सही व्यक्ति छान्यौँ त? नेपाली जनतालाई प्रश्न हो कि यो हामीले छानेको मान्छे सही हो त?
नेपाली जनतालाई नै तपाईँले प्रश्न तेर्साउनु भयो।
नेपाली जनतालाई। अनि हामीले नि बारम्बार भारतको जग्गा मिचिरहेछौँ भन्ने प्रधानमन्त्री स्वीकारेको छौँ, अनि उहाँ हामीले स्वीकारेको प्रधानमन्त्री सही हो? अनि उहाँ स्वतन्त्र पार्टीभित्र जति पनि भ्रष्टाचारी छन्, जति पनि बलात्कारको आरोप लागेका छन्, अनि यिनीहरूलाई चाहिँ अनुसन्धानै नहुनुपर्ने, यो पनि हामीले नै स्वीकारिरहेछौँ होइन? यसैको लागि हामीले भोट दिया हो त हो।
पक्कै पनि होइन।
अनि त्यहाँबाट हामीले सुशासन, यिनीहरूले सुशासनको कुरा गर्ने भन्नु त अब कहिले 2-4 दिन भने कहिले के 100 दिन त भयो त सर, अब 1-2 दिन बाँकी होला।
तर यो 2-4 दिन त पर्खिने होला नि। 100 दिन, 100 दिन।
के चाहिँ भयो क्या 100 दिनमा?
हो, निकै कुरा भयो भन्छन् फेरि समर्थकहरूले।
के भयो? भयो चाहिँ के भयो? आज पक्रे भोलि लगेर छोड्ने नि, मलाई छोड्दैन। आज गृहमन्त्रीको पोस्ट मलाई दियोस् न, म भोलि 100 जना लड थुन्छु एकै दिन, दुई चारजना सुनेर हुँदैन।
एकै दिनमा।
म 100 जना यस्ता व्यक्तिलाई लान्छु कि मैले लगाएको व्यक्तिलाई लाँदा सबैले दुनियाँले ताली बजाउँछन्, म त्यस्तो व्यक्ति लान्छु नि त।
केपी ओलीलाई पक्रियो नि त गृहमन्त्रीले।
अनि त्यो पक्रेर के गर्ने त? के चाहिँ पायो त केपी ओलीसँग? केपी ओलीसँग के चाहिँ पायो त? के गर्न सक्यो त केपी ओलीलाई?
गृहमन्त्री लेखकलाई पक्रियो, हिजो विष्णु पौडेललाई पक्रियो।
के गरे त? के गरे त? गर्नु त हे भगवान्, पक्रेर चाहिँ के हुन्छ? 2-4 दिन जेलमा हाल्दैमा एकदम वाह वाह एकदम हुन्छ, सबै राम्रो काम हुन्छ।
सुरुवात त भयो होला नि त।
अब त्यो सुरुवात भनेको के हो त? सुरुवात भनेको के भन्नु?
मर्निङ सोच the day भन्छ,
मर्निङ त्यस्तो यस्ता हावा कुरा नगर्नु। पक्रेर उसँग के के गर्नु जनताले थाहा पाउनु पर्यो।
सुरुवात त गर्यो नि त, सुरुवात।
सुरुवात गरेर ल विष्णु पौडेललाई पक्र्यो, ठिक छ, विष्णु पौडेल दोषी छ भने उसलाई हदैसम्मको कारवाही होस्, कारवाही होस्, 20 वर्ष जेल बस्नुपर्छ भने राख्नु त्यसलाई, केही फरक पर्दैन। यो फटा हो, यो यसले भ्रष्टाचार गरेको छ भने यसलाई किन छोड्ने? तर त्यो त गर्नु पर्यो नि, 4 दिन पछाडि छोडेर हुन्छ? अनि भन्नु पर्यो क्या आम नेपालीलाई, विष्णु पौडेलले चाहिँ यति अर्ब ठगाएर छ, यो कुरा ठगाएर छ, यति चिज चाहिँ हामीले यसरी ल्यायौँ, फिर्ता ल्यायौँ, अब यो पैसा हामी यसो गर्छौँ भनेर त नेपाली जनतालाई भनिदिनु पर्यो नि त। यति ठाउँमा ठगाएर छ, यो चिज गराएर छ भनेर हामीले पक्रेको यो भन्नु पर्यो नि त। हावा न्युज फैलाएर उनीहरूका एउटा 2-4वटा युट्युब च्यानलहरूलाई चाहिँ पेलेर, पैसा पेलेर जे जे भन्छन् त्यही मात्रै मिडियामा देखाएर अरूलाई चाहिँ छाया पारेर हुन्छ र?
हर्क साम्पाङलाई तपाईँले समर्थन गर्दै गर्दा उनले विरोध गर्नेहरूले विरोध गरि नै राखेका छन् अहिले, तर उनले दुम्लिङमा, दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल बनाइसके।
त्यो त अस्ति नै मैले भनेको हो नि त, जसले तपाईँहरूलाई त्यो पुलको बारेमा त त्यत्रो विस्तृत मैले जानकारी तपाईँहरूलाई गराएकै हो होइन।
के भन्नुहुन्छ तपाईँ?
उनले त त्यहाँनिर कति दुःख गरेका छन् भन्ने कुरा त त्यो तीका जनतालाई थाहा होला, तीका मान्छेहरूलाई कति श्रम गरायो होलान्, के के गरायो होलान्, कसरी गरायो होलान् भन्ने कुरा त त्यहाँका जनता भाटामा गएर सोध्नु न, हर्क साम्पाङको बारेमा भन्छन् नि त। हामी त यहाँ बसेर हेरेको भरमा त यति भन्छौँ भने, त्यहाँका देखेको भरमा त यति भन्छौँ भने सम्बन्धित व्यक्तिहरूले जति सुख पाए, त्यो पुल बन्दाखेरि कतिले शास्ति भोगेका थियो होलान् त्यतिखेर, त्यो पुल बन्दाखेरि कति खुसी भयो होलान्, तिनीहरूलाई गएर सोध्नुहोस् त, अनि तिनीहरूको प्रश्न विचार राखिदिनुहोस् त होइन। अब सरकारले गर्न नसकेको काम बालेन सरकारले गर्न नसकेको काम ठुलो ठुलो कुरा गरेर, सुशासनको कुरा गरेर, भ्रष्टाचारको अन्त्य गर्छु भनेर, गरिबको के अरे निर्मूल पार्छु भनेर आएको सरकारले गर्न नसकेको काम चाहिँ आज हामी जसलाई गाली गरिरहेको छौँ, जसलाई सरापिरहेको छौँ, जो चाहिँ केही नलाग्ने काम नलाग्ने भनेर भनिरहेछन् होइन, त्यही मान्छेले चाहिँ गरेर त्यो ठाउँमा पुल बनाइदिइरहेछ, आफ्नो श्रम देखाइरहेछ भनेपछि हर्क साम्पाङ कस्तो मान्छे भन्ने कुरा त ती जनतालाई थाहा होला नि त।
सरकारले गर्नुपर्ने काम हर्क साम्पाङले गरे भन्ने हो।
यहाँनिर त्यो म भने नि त्यो रासोपाको मात्रै मिडिया पढेर वा वा भन्नेहरूलाई त थाहा हुँदैन होला। सबै मिडिया पढ्नु पऱ्यो, सबै मिडिया हेर्नु पऱ्यो, पत्र पत्रिका पनि पढ्नु पर्ला होइन। आफ्नो मात्रै च्यानल लाइक गरेर हुँदैन होला, आफ्नो मात्रै च्यानल हेरेर हुँदैन होला, सम्बन्धित मान्छेलाई ल्याएर बोल्न दिनुपर्ने होला, स्वतन्त्र मान्छेलाई ल्याएर अन्तर्वार्ताहरू लिनुपर्ने होला। स्वतन्त्र मान्छेले त सही कुरा गरिदिन्छ नि त होइन। तपाईँले अघि मलाई हर्क साम्पाङको पार्टीको मान्छे भन्नुभयो नि, म हर्क साम्पाङको पार्टीको होइन भने त मैले, म स्वतन्त्र थिएँ, मैले होइन भने हुन सक्छु, तर म अहिले होइन होइन होइन, म पार्टी खोजिरहेको एउटा पार्टीले अब कुन पार्टीमा जाने भन्ने सुन्नु, अब सुन्नु न, अब कुन पार्टीको सिद्धान्त राम्रो लाग्छ
हो हो हो। तपाईँले पार्टी खोजिरहेको छु भन्नुभयो, कुन पार्टीमा जाने त तपाईँ? राप्रपा पनि दुईटा बनेको छ, रासोपा पनि दुईटा बन्छ भन्दै हुनुहुन्छ, अहिले श्रम संस्कृति पार्टी पनि छ, अन्य विभिन्न समाजवादी भन्ने पनि अर्को पार्टी दर्ता भएको छ, होइन?
सुन्नु न, कुन पार्टीको सिद्धान्त राम्रो लाग्छ, कुन पार्टीको सुन्नु न, कुन मैले भने कुन पार्टीको सिद्धान्त राम्रो लाग्छ, कुन पार्टीको विचार राम्रो लाग्छ होइन।
अहिलेसम्म तपाईँले देखेका मध्ये राम्रा सिद्धान्त लागेको कुन पार्टी हो?
होइन होइन, मैले भने नि अहिलेसम्म मलाई ठिकै छ, अहिलेसम्म हेर्दा मैले हर्क साम्पाङ नै राम्रो देखिरहेको छु नि त। हर्क साम्पाङ मैले बोलाएका छैन, मैले भेटेको पनि अब देखेको छैन, भेटेको छैन, त्यत्तिकै गएर मैले गर्छु भन्ने पनि कुरा आउँदैन।
हर्क साम्पाङले तपाईँलाई बोलाएर ल अमितजी आउनुहोस् मिलेर काम गरौँ, देश बनाऊ, श्रम गरौँ भन्यो भने तपाईँ जाने? ए
अब
अहिलेसम्म हर्क साम्पाङलाई भेट्नु भएको छैन तपाईँले?
उनले बोलाएर छलफल गरे, उनको कुरा मन पर्यो, मेरो कुरा राख्दा उनले मेरो कुरामा पनि उनले यस्तो सही हो, तिम्रो विचार पनि सही छ, मेरो विचार सही छ, यसरी नै हामी अघि बढौँ होइन, कसरी अगाडि बढ्न सक्छ बढौँ भन्यो भनेदेखि त्यसलाई अस्वीकार गर्छु भन्ने पनि मैले भनेको छैन।
जाँदा जाँदै अन्तिममा जाँदा जाँदै खगेन्द्र सुनारलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, त्यसको कुरै नगर्नु, कुनै पनि मिडियाले त्यसको इन्टरभ्यू नलिनु जीवनमा, किनभने ऊ जीवनमा इन्टरभ्यू लिने मान्छे नै होइन।
आफै मिडिया चलाउने मान्छे हुन्।
होइन, उसले उसकै मिडियाबाट मात्रै दियोस्, उसकै मिडियाबाट मात्रै दियोस्, उसको तपाईँहरूले लाइफमा इन्टरभ्यू नलिनु के।
त्यही लिएको हुनाले उसले ठुलो भएको हो नि त। उसले आफूलाई के के न सोचेको छ। हिजो त्यो माइतीघर मण्डलाबाट भुइँबाट उठाएर त्यो ठाउँसम्म पुर्याउँदा तपाईँहरू होइन, आज तपाईँहरूसँग त्यसले राम्रोसँगले बोल्छ?
बोल्दैन,
हो, कसो भाग्छ मिडिया देखेपछि लुसु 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 भाग्छ।
टाप हान्छन् नि।
अनि उसको मिडिया जब आयो अनि त्यहाँबाट छाती फुलाएर गफ दिन्छ, किनकि त्यहाँ उसले झुटो बोल्यो भने साँच्चै बनाइदिन्छ। तपाईँहरूले जे बोल्नुहुन्छ त्यो यथार्थ कुरा हालिदिनुहुन्छ। तपाईँहरूले क्वेसन अलि बङ्ग्याउनुहुन्छ, उसलाई त सिधा क्वेसन दिनु पर्यो, उसले उसकै फेभरको दिनु पर्यो होइन, उसलाई त्यहाँ राजा बन्न दिनु पर्यो। अब पत्रकारले पेलेपछि त ऊ भाग्छ, पत्रकारले त पेल्छन् नि। हिजो बोलेको कुरा भोलि मैले यही कुरा बोल्दै गर्दा भोलि म पनि सांसद भएँ, पार्लियामेन्टमा गएँ भने तपाईँहरूले मलाई पनि त्यसरी खेदो गर्नुहुन्छ नि त।
हो।
त्यतिखेर मैले यसरी बोलेको थिएँ, अहिले यसरी बोलेँ है, मैले हिजो त्यतिखेर यो गर्नलाई मैले यसरी बोलेको थिएँ, यो देखेर आजको सिचुएसन यस्तो छ, अब चाहिँ म यसरी सुधार्दै जान्छु, अथवा मैले केही कुराहरू त्यतिखेर अभिव्यक्ति गलत दिएको थिएँ भने पनि त्यसलाई म स्वीकार्छु होइन, र अब नयाँलाई चाहिँ म प्रायः राम्रोसँगले दिएर चाहिँ अगाडि बढ्छु, म जनताको माझ यसरी जान्छु होइन, हिजोको म होइन आजको अमित हो भनेर जान्छु के।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस् त, नमस्कार।